यो कार्ड एउटा बनाउन सकिन्छ। जस्तै यो कार्ड चाहिँ नि मैले बनाएँ, $5 कार्डको चाहिँ फी भयो जुन नन रिफन्डेबल हुन्छ हैन। त्यसपछि आएर चाहिँ $5 चाहिँ नि यसमा ब्यालेन्स छ। यो भिडियो स्पेसल भनेकै यहाँको सिस्टम, पब्लिक ट्रान्सपोर्टेसन र कार्ड युज गरेर कसरी हामीले सिंगापुरमा चाहिँ बस, पब्लिक ट्रान्सपोर्टेसन। सिंगापुरमा आउने बित्तिकै सिंगापुरमा पनि अब एमआरटी ट्रेन चढिदिनु पर्यो। एउटा होटलमा बुझ्न गएको, यहाँ त बस्नु नसकिने रहेछ। र यो सिंगापुरको एमआरटी जुन मोनोरेल ट्रेन रहन्छ हैन, त्यसमा चाहिँ यसको हजुरलाई अब भनौँ न सिंगापुर घुम्न आउँदाखेरि चाहिँ सिंगापुर धेरै नै खर्च छ, धेरै खर्चिलो छ, धेरै महँगो छ है। त्यो हुनाले गर्दाखेरि अब ट्रान्सपोर्टेसनहरू ट्याक्सी लियो भने, ग्राब लियो भने नि महँगो छ। भनेपछि हामीले पब्लिक ट्रान्सपोर्टेसन युज गर्ने हो। पब्लिक ट्रान्सपोर्टेसन युज गर्नलाई क्यासबाट हुँदैन हैन। जस्तै ट्रेनमा अनि त्यसपछि यो एमआरटी अनि त्यसपछि बसमा एउटा ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने युज गर्न सकिन्छ। जस्तै एमआरटी लिफ्ट भनेर यहाँ लेखिएको छ भने हजुरहरूलाई म एउटा भनौँ न यो कार्ड एउटा बनाउन सकिन्छ। जस्तै यो कार्ड चाहिँ नि मैले बनाएँ, $5 कार्डको चाहिँ फी भयो जुन नन रिफन्डेबल हुन्छ हैन। त्यसपछि आएर चाहिँ $5 चाहिँ नि यसमा ब्यालेन्स छ भनेपछि $10 के, $10को चाहिँ नि यो इजी लिङ्क भन्ने, यसरी इजी लिङ्क भन्ने कार्ड बन्छ। यो कार्ड बनाइयो भने चाहिँ सिंगापुरमा भनौँ न 2-3 दिन, 3-4 दिन कति दिन बसिन्छ, त्यति दिन बसुन्जेल चाहिँ घुम्नको लागि चाहिँ यो कार्डबाट युजफुल हुन्छ भनौँ न, यो कार्डबाट युजफुल हुन्छ। र फरेर पार्क भन्ने यहाँ मैले भनौँ न एकचोटि युज गरिसकेको छु। मैले जहाँ यो बनाएँ त्यहाँबाट चाहिँ युज गरिसकेको छु। र यहाँ जस्तै टिकट सर्भिसिङ भनेर चाहिँ टिकट लिनलाई त्यो गर्नलाई कार्डबाट गरेर पनि टिकट लिन सक्यो, यो कार्ड बनाउनु पनि सक्यो होइन। यो कार्डले कसरी काम गर्छ त भन्दाखेरि यहाँ स्क्यान गरिसकेपछि काम गर्यो कि त्यहाँबाट आफ्नो debit card credit card use गरेर टिकट लिँदा पनि भयो कहाँ जाने भनेर, होइन भने यो कार्ड बनाइएछ भने गरिसकेपछि यसले ब्यालेन्स पनि देखाउँछ। अघि मैले भने अघि युज गरिसकेको छु, त्यो हुनाले गर्दाखेरि $3.91 यसमा बाँकी छ भनेपछि $1.19 चाहिँ यसको युज भइसक्यो। र यो लिटिल इन्डिया भनेर यो चाहिँ डाउन टाउन भनौँ न, डाउन टाउन लाइन भनेर हुन्छ। अर्को जुन चाहिँ निलो हरियो होइन, यो चाहिँ नर्थदेखि सेन्ट्रल अनि इस्टदेखि वेस्ट। जुन अब सिंगापुर त ट्रेनमा घुम्यो भने त पुरै घुमिन्छ। अब मैले अहिले एक राउन्ड भनौँ न पूर्वदेखि पश्चिमसम्म नै भ्याइसकेँ क्या, पूर्व भनौँ न यो सिंगापुरको होइन। उनीहरूको त यो लिटिल इन्डिया यो स्टेसन भयो, यो चाहिँ डाउन टाउन लाइन भन्छ तल हुने भएकोलाई होइन। अब यहाँ लिटिल इन्डियामा चाहिँ नि खानु पऱ्यो कि, लिटिल इन्डिया हुन्छ त अब केही न केही त भेज खाना पाइन्छ नि त, प्रपर खाना खाएकै छैन कि मैले, त्यो हुनाले गर्दाखेरि प्रपर खाना खानु पऱ्यो। र मेन कुरो भनेकै यो सिंगापुरमा चाहिँ कार्ड युज गरेर चाहिँ हजुरहरूलाई एउटा भनौँ न सिंगापुर घुम्न आउनुलाई केही लाग्दैन, आनन्दले आउन सकिन्छ होइन। तर मेन कुरो के त भन्दाखेरि यहाँ महँगो चाहिँ छ क्या, लास्टै महँगो छ होटलदेखि लिएर होइन। मैले भने नि म त फर्स्ट टाइम आएको है, हजुरहरू धेरैचोटि आइसक्नुभयो होला, तर फर्स्ट टाइम आउँदै मेरो सातो गयो क्या।
Please do not leave your belongings unattended. If you see any suspicious looking person or article, please inform our staff or call 999.
2.80 लो ब्यालेन्स रे, 2.80 रे, अब चाहिँ गर्न पाइँदैन होला फेरि। भनौँ न हजुरहरूलाई अब यो सिंगापुर जुन लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो, जुन लङ्कावीबाट होइन ट्रेन बस हुँदै हुँदै मलेसियाबाट चाहिँ सिंगापुरको बोर्डर क्रस गरेर सिंगापुर इन्टर गरिएको थियो। र भनिहालेँ नि मैले लास्ट भिडियोमा भनिसकेँ होइन, सिंगापुरको बोर्डर क्रसिङ एकदमै स्मुथ र सिंगापुरमा भनौँ न भिजा सिजा केही पनि चाहिँदैन होइन, अराइभल कार्ड एउटा डिजिटल भरे हुन्छ, अनि त्यसपछि आएर क्युआर कोड स्क्यान गरेर सकियो। पहिलोचोटि आउँदाखेरि मैले भने पहिलोचोटि आउँदाखेरि चाहिँ अब त्यो उनीहरूको सिस्टममा त्यहाँ नभएको भएर होला होइन, होइन भने अर्कोचोटि आउँदाखेरि केही गर्नै पर्दैन, बिना त्यो के अरे स्क्यान आफैले गर्ने, क्युआर निकाल्ने, क्युआर स्क्यान गर्ने, अनि त्यसपछि निस्किने। र लिटिल इन्डिया भनेर NE7D12, फेरि यो भित्र जाने पऱ्यो क्या, प्रायोरिटी युज रे त्यो होइन, अब त बाहिर निस्किनु पर्ने त। अब लिटिल इन्डिया मैले भने नि अब यहाँ खोजौँ न, यसो पहिला पेट पूजा गर्नु पऱ्यो कि, पेट पूजा गर्नु पऱ्यो है, 10:45 भइसक्यो।
र यहाँ पनि भनौँ न गर्मी नै छ होइन, तिमा रोड। र मलाई अचम्म अब लाग्यो कि यो सिङ्गापुरमा अब एउटा भनौँ न मले भाषा त नहुने हुने भइ नै हाल्यो होइन, मलेसियन भाषा, अनि त्यसपछि चाइनिज भाषा, अनि त्यसपछि तमिल भाषा, अनि इङ्ग्लिस भाषा, के चारवटै कुरामा जस्तै ट्रेनको अनाउन्समेन्ट पनि चारवटै भाषामा, अनि बोर्डहरू साइन बोर्डहरू पनि सबै चाहिँ चारवटै भाषामा चाहिँ गरिरहेको छ कि। र अब यो बस पनि चढ्न सकिन्छ। यो बस Bukit Panjang road Marine Centre via 960 रे। यो जुन कार्ड छ यो बसमा पनि युज हुन्छ हुन चाहिँ होइन, तर $3 भन्दा तल गएपछि चाहिँ युज हुँदैन भन्नाले पैसा हाल्नुपर्छ भन्थ्यो त्यहाँ अपरेटर सरले। र यही कार्ड युज गरेर चाहिँ यो बसमा पनि चढियो। भनौँ न यो कार्डले बसमा, ट्रेनमा, सबैमा पब्लिक ट्रान्सपोर्टेसनमा यही कार्डले हुन्छ। ट्याक्सी चढ्न थाल्यो भने चाहिँ ट्याक्सीले चाहिँ एक दिनमै कङ्गाल बनाउँछ। र यसरी यो कार्ड युज गरेर निस्किन आउन पाइयो। बुझ्यो नि, बसमा पनि यो कार्ड युज गरेर गर्न पाइयो भने लिटल इन्डियाको यो बडी फुट मसाज इन्ट्रान्स रे, यहाँ बडी मसाज फुट मसाज गर्न गयो भने त नेपाल फर्किनै पाइँदैन होला। र भनौँ न अब गर्मी छ, त्यस्तै यस्तै बादल पनि लागिरहेछ होइन, पानी पनि पर्छ। र यी मसाज सेन्टरहरू टन्नै यहाँ हामीले पाउन सक्छौँ। प्रायः भनौँ न प्रायः जसो अलि ठुल्ठुलो होटलहरू अनि ठुल्ठुलो चाहिँ सपिङ सेन्टरहरू चाइनिजकै यहाँ देख्न पाइन्छ। चाइनिज नै बेसी हामीले पाउँछौँ भने होटलहरू महँगो छ हौ धेरै। मैले भने नि होटल मैले अनलाइनमा हेर्दाखेरि अब जुन एगोडा अनि त्यसपछि बुकिङले देखाउँदाखेरि त सानो भनौँ न डोम टाइपको 6 बेडको होइन, 6 बेडको एउटा डोम, त्यस्तो बेडहरू त $69, $70, अनि प्लस फेरि ट्याक्स धेरै छ क्या, ट्याक्स इन्क्लुड हुन्छ त्यसमा। ट्याक्स चाहिँ नै लगभग 20% मैले देखाएको थिएँ। जस्तै मानौँ $50 पर्ने रुम छ भने $50 पर्ने रुमलाई चाहिँ नै भनौँ न 20, 25 सय लगभग $60 चाहिँ नि पर्ने देखाइरहेको थियो। जस्तै $20 पर्ने चाहिँ एउटा रुम देखाएको थियो, त्यो फुल भइसकेको थियो। $20 पर्ने त पाउँदै पाउँदैन, धेरै गाह्रो छ यहाँ पाउनलाई होइन। त्यही भएर खोज्दै हिँडेको छु क्या म। र अनि फेरि अर्ली चेक इन किन तिरेर नि होइन, मस्तले सुतेर आइरहेको थियो। र अनि एक्सप्लोर पनि गरौँ, घुमौँ पनि होइन, र ट्रेनको मजा लिउँ। त्यो एक्स्ट्रा पैसा तिर्नुभन्दा त बरु $10 मैले कार्ड बनाएँ, त्यो कार्डले ट्रेनमा पनि पूर्वदेखि पश्चिमसम्म चाहिँ घुमेँ। अब सेन्ट्रलमा त घुम्न जाउँला केही छैन, भोलि एक दिन पनि बस्नु परिहाल्यो सिङ्गापुर। तर धेरै दिन मैले भने नि मेरो प्लान नै धेरै दिन बस्ने नै थिएन र धेरै दिन बस्न सकिँदैन सकिँदैन। र यहाँ मार्केटमा आइएछ, $3 $4को टी सर्टहरू यहाँ पाइएछ, टी सर्टहरू अनि हाफ प्यान्टहरू। 24 hours pavilion to Bugis Mart रे, बुगिस मार्ट। र यो मार्केट सिङ्गापुरको यो 24 आवर नै ओपन हुने भनेको के भने हो, सही छ यार। सिङ्गापुर एउटा अनौठै देश हो कि यहाँ पनि। भोक त लागेको थियो यहाँ मलाई, तर यस्तो खानुभन्दा प्रपर खाना खान मन लागेको थियो कि, त्यही भएर यहाँ खोज्दै हिँडेको। अब भेज भनेर उनीहरूकोमा भेज हुँदैन है, इन्डियनको भयो भने भेज पाइन्छ नि त, त्यो हुनाले गर्दाखेरि खोज्दै हिँडेको। अरू त अब यो बमहरू यिनीहरू पनि एगलेस भन्ने हुँदैन, फुल एग भएको हुन्छ। यो मार्केट यार जे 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 चाह्यो त्यतै छ यो मार्केटमा। ल फर $10 रे। यहाँ आफूले ब्याग मात्र एउटा ब्याग बोकेर यही ब्याग त चाहिँ नि काँधमा तानेर पुरै यो दुखिरहेछ, दुखेर मर्नु भएको छ है। के किन्ने के लिएर जाने क्या यहाँबाट? अब गाडी आफ्नो गाडी लिएर आएको भए पो गाडीमा चाहिँ नि हालेर लिएर जानुहुन्छ होइन, लगेजमा हालेर लिएर जानुहुन्छ भनेर किन्ने। अब यो ब्याग यहाँ आफ्नो लुगा नेपालबाट आउँदाखेरि चाहिँ तातो लुगा लाएर आइएको थियो, त्यो लुगा एक जोर लुगा र अर्को एक जोर पनि लुगा ल्याइएको थियो कि के थाहा अब जाडो हुन सक्ला नि त कहीँ भनेर लिएर आइएको थियो। अब त्यो खै पानी सुरु भयो, फेरि पानी सुरु भयो। अब यहाँ बसको पनि हेर्नु न, यहाँ पुरै ट्रेनको प्लेनको जस्तो चाहिँ सिस्टम छ। अब यहाँ भनौँ न यसको पनि आनन्द लिनु पऱ्यो भनेर कि माथि यसको भनौँ न डबल माथि गएर चाहिँ यो त डबलको हो नि त, उनीहरूले माथि टपमा गएर हेर्नु पऱ्यो, आनन्द लिनु पऱ्यो कि टपमा अगाडि बसेर राउन्ड हानिदिनु पऱ्यो। अब यो पब्लिक ट्रान्सपोर्ट सिङ्गापुरको भनौँ न डबल सिटको बसमा पनि बसियो ल। हेर्नु न यो माथिको तला भयो होइन, माथिको तला भयो, यो तलबाट आएको भयो, तलको अर्को तला भयो होइन। र कोही पनि छैन, खाली छ, पानी परिरहेछ होइन। अब यहाँ एक राउन्ड हान्यो योबाट, फेरि अब यो बसमा एकछिन 5-10 मिनट यो बसको आनन्द लिउँ न। यो दुई तला बसको होइन, दुई तला बसको सिङ्गापुरको यो रोडमा पानी परिरहेछ र अगाडि बढे। यहाँ चाहिँ वाइपर चल्दैन, तल अब ड्राइभ भनौँ न हाम्रो ड्राइभरले हेर्ने ठाउँमा मात्र भयो, गुरुजीले हेर्ने ठाउँमा, माथि त चल्ने नै भएन। अब यहाँबाट यो सिटी एक्सप्लोर गर्नु पऱ्यो कि अलिकति। अगाडि मरिन प्याराडी रोड भनेर लर्निङ ल्याब सब यो व्यवस्थित अर्गनाइज्ड है। पेडेस्ट्रियन युज अन्डर पास रे। अरू भने यो बस स्टपहरूमा पनि पुरै भनौँ न जस्तै बोर्डिङ हुन लागेको स्केड्युल जुन हुन्छ नि ट्रेनको, अनि त्यसपछि आएर प्लेनको जुन डिले हुनेदेखि लिएर एभ्रिथिङ इन्फर्मेसन त्यहाँ पनि आउँछ र मोबाइलमा पनि एप डाउनलोड गरेर मोबाइलबाट पनि ट्र्याक गर्न मिल्यो कि।
ट्र्याक गर्न मिल्यो, कतिखेर आइपुग्छ भनेर हेर्न मिल्यो, कहाँ छ भनेर हेर्न मिल्यो होइन। त्यो अनुसारले पेमेन्ट सिस्टम अगाडिको गेटबाट ड्राइभर भनौँ न गुरुजी भएको गेटबाट, ड्राइभर भएको गेटबाट छिर्यो, कार्ड त्यहाँ स्क्यान गर्यो होइन, अनि त्यसपछि आएर निस्किने बेलामा स्क्यान गरेर निस्क्यो, अनि कहाँ निस्केको त्यो अनुसारले ट्र्याक गरेर पैसा काटिहाल्छ। सही हो, सही हो। र लिटरली मलाई पनि थाहा छैन कि म कहाँ जाँदैछु भनेर। एयरपोर्ट जाने रहेछ क्या यो। Estimated time per minutes airport 14, brochure 6। Airport त किन जानु र, म यो बसको मजा लिन मन लाग्यो भएर मात्रै यहाँ चढेको हो। अब ओर्लिन्छु अर्को स्टेसनमा नभए। र यत्रो ठुलो छ बेडोक बस पार्क भनेर, ठुलो बस पार्क रहेको छ सिङ्गापुरको चाहिँ नि भयङ्करै ठुलो बस पार्क, सेन्ट्रल भनौँ न, डिबिएस भने जस्तो यो सिङ्गापुरको चाहिँ बस पार्क स्टेसन। र अब दोस्रो तलामा बसिरहेको थिएँ, अब ओर्लिनु पऱ्यो नि त। र 1.9 पोइन्ट बाँकी छ अब। यहाँ लेखिया छ बेडोक भनेर, बेडोक मल भनेर, बेडोक बसको चाहिँ बेडोक रहेछ, बेडोक मल भनेर होइन। सेन्ट्रल के जुन डिबिएस भने जस्तो अथवा केएल सेन्ट्रल भने जस्तो यहाँसम्म आउँदाखेरि $1 काट्यो, $1 भनेको 100 रुपियाँ काट्यो, 100 रुपियाँ, 100 रुपियाँको बस चढियो वहाँदेखिबाट यहाँसम्म। कति चढियो चाहिँ थाहा भएन, तर जो सिटी एक किसिमले भन्नुपर्दाखेरि टुर गरियो भनौँ न एक किसिमले। अब यो बेडोक सेन्ट्रलमा छ कि कहाँ छ अब त्यो चाहिँ हेर्नै पर्छ। मोबाइल स्विच अफ भएको छ क्या, चार्ज गर्न पाएन। त्यो बसमा चार्ज गर्ने पोइन्ट नै रहन्छ। र यही बेडोक टाउन स्क्वायर भनेर पनि लेखाएको रहेछ, बेडोक टाउन स्क्वायर। र भनौँ न यहाँ चाहिँ अब पुरै यो खाने चाहिँ पुरै सिङ्गापुरियन हिसाबमा खाने भयो भने यो चाहिँ अब बेडोक टाउन सेन्टर भने नि मैले, East Coast Town Council, East Coast plan in action के के गर्ने भोलिको दिनमा यहाँ भनेर डेभलपमेन्टको चाहिँ प्लानिङ पनि यहाँ देखाइएको छ भने स्टुडियो एभ्रिथिङ छ यहाँ, तर आफूले खानेकुरो चाहिँ भेटिएन कि। यहाँ मैले त्यहाँ लिटल इन्डियामा पनि हेरेको, त्यहाँ पनि पाइनँ। मोबाइल चार्ज गर्न पायो भने त्यो सिङ्गापुरमा आयो भने मोबाइल चार्ज गर्ने ठाउँ नपाएपछि त बर्बाद हुने भयो नि त। A new way to collect your parcels भनेर singapore.com/mobile एपमा जाने, आफ्नो इन्फर्मेसन हालेर अनि त्यो गरेर आफ्नो पार्सल चाहिँ नि यहाँ लकर खोल्ने, राख्ने, अनि त्यो पार्सल कहाँ जाने हो त्यो पोस्ट अफिस भनौँ न, अब पोस्ट अफिसमा हाम्रो लाख भने जस्तो त्यो गरेर अनि फेरि ल्याएर फेरि चाहिँ उताबाट पठाएको आफूले लिन पनि सकियो। 24 hour 7, 24/7 नै चल्ने रहेछ। त्यस्तो चाहिँ सिस्टम छ। सिङ्गापुर हो नि त, सिङ्गापुर। र काकी बुकित नेबरहुड पार्क रे, काकी बुकित नेबरहुड पार्क रे। अघि के पार्क थियो है, सानो ठाउँ छ अनि ठाउँ ठाउँ भनौँ न आफ्नो भनौँ न कहीँ पनि फोहोर त कुरै छोडिदिउँ होइन, कहीँ पनि सही हो। सिङ्गापुर चाहिँ वर्ल्डको चाहिँ नम्बर 1 हुनु पुग्यो होइन नि त, भन्नाले अब हरेक कुरामा अगाडि छ नि त, नम्बर 1 नै त भन्न मिल्दैन, तर जस राम्रोहरू मध्येमा सिङ्गापुर पनि भनिन्छ नि त। ए घुमियो फेरि यो सेन्ट्रलमा आइयो होइन, यसको पैसा सकिएको छ कि यसलाई फेरि रिचार्ज गर्नुपर्छ। अब यसको रिचार्ज कसरी गर्ने भन्ने कुरो नि म हजुरलाई यहाँ देखाउँछु होइन। यो कार्डलाई आफैले चाहिँ कम्प्युटर स्क्रिनमा राखेर अनि यसमा पैसा लोड गर्न मिल्छ। त्यसमा अब बसले यताउति गरेर फेरि अहिले घुमेर आएँ, फेरि हिँड्न हिँड्न गाह्रो भयो कि फेरि बस चढेर आएँ म। त्यो हुनाले गर्दाखेरि यसमा अब 82 सेन्ट मात्र बाँकी छ, अहिले त पुग्दैन।
फेरि लोड गरिसकेको छ यसमा। ओल्ड भ्यालु 0.86 थियो, add $10, new value 0.86, amount pay भनेर यसरी यहाँ चाहिँ टिकट सर्भिसिङ सेन्टरमा आएर लोड गर्न सकिन्छ होइन, पैसा दिने लोड गर्ने। बस स्टपमा भनौँ न डिजिटल स्क्रिन पनि राखिएको हुन्छ भने यसरी यहाँ बोर्ड राखिएको हुन्छ कि, र हरेक यो बसको चाहिँ नम्बर हुन्छ, जस्तै रुट नम्बर भन्ने हुन्छ 2924 देखिबाट 222 सम्मको नम्बरको यहाँ है त्यहाँ लेखिएको छ यसरी। अनि त्यो बस चाहिँ नि यो ठाउँबाट यहाँ जान्छ भनेर लेखिएको हुन्छ। त्यस्तै चाहिँ नि हामीले चाहिँ अब नेटमा सर्च गऱ्यो भने थाहा हुन्छ ठ्याक्कै कुन रुटबाट हामीलाई कहाँ जानु छ, नेटमा देखाइदिइहाल्छ ठ्याक्कै गुगलले यो बस यहाँ आउँदैछ भनेर स्केड्युल पनि गराउँछ भने बसको चाहिँ नि यो नम्बरको बस यहाँबाट यहाँ जान्छ भनेर पनि भनिदिन्छ। त्यो भयो भने भनौँ न गुगलले धेरै सजिलो गरिरहेको छ कि। त्यो भइसकेपछि आफूलाई कहाँबाट कहाँ जानु छ त्यो अनुसारले गुगलमा हामीले लोकेसन मात्र हालिदियो भने पनि त्यो बसको रुट देखाइदिन्छ कि। जस्तै मलेसियामा पनि ट्रान्जिट के अरे म यो लोकेसनमा छु भनेपछि यहाँबाट यहाँ जाने ट्रेन यति बजी आउँदैछ, यति बजी स्केड्युल छ, यति बजी डिले छ भनेर त्यो गुगलमै भनिदिन्छ कि। त्यसमा टेन्सनै छैन। अहिलेको जमानामा कुन बस कहाँबाट लाग्छ भनेर गर्नको लागि हामीले मोबाइलमा गुगलमा सर्च गऱ्यो भने पुग्छ, गुगल म्यापमा सर्च गर्नु पुग्छ। र यहाँ अब आउँदैछ बस 67 मेरो बस आउँदैछ। लिटल इन्डिया जुन अघि भनौँ न गइएको थियो, फेरि त्यहाँबाट घुम्दै घुम्दै बस चढ्ने चक्करमा आइयो, सिटी टुर गर्ने चक्करमा फेरि गएर अनि चेक इन फेरि 3 बजे पछि मात्रै हुन्छ नि त, ठिक्क हुन्छ। अनि र यहीँ सिङ्गापुरमा शिवसागर प्योर भेजिटेरियन सिन्स 1981 भनेर भेजिटेरियन, प्योर भेजिटेरियन मात्र पाइन्छ यहाँ। र भेज मसरुम बिरयानी भनौँ न, मसरुम पनिर बिरयानी मगाइएको छ। र यहाँ महँगो छ मैले भनिहालेँ नि, सिङ्गापुर हो, सिङ्गापुरमा हरेक कुरो महँगो छ। सबै आइटमहरू डलरमा छ होइन, यसको चाहिँ अब 100 गुणा राख्दै हुन्छ क्या, 100 गुणा राख्दै हुन्छ भनेको अब $1 भनेको हाम्रो 100 रुपियाँ हुन्छ नि त। कहाँ गयो त्यो? है भेजिटेबल बिरयानी $12, पनिर मसरुम बिरयानी मगाएको $12.50 भनेको नेपाली लगभग लगभग के 1250 राखिदिउँ न, 0.77 बेसी छ नि त आज। अब आउँदैछ, खाइन्छ टनाटन पाएको। र यो शिवसागर प्योर भेज रेस्टुरेन्टमा पनिर मसरुम बिरयानीको $12.50 र सर्भिस चार्ज 10%ले $1.25 गरेर टोटल $13.75, 1400को मसरुम पनिर बिरयानी खाइयो। र यहाँ पनि अन्डर कन्स्ट्रक्सन चलिरहेको छ होइन, ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो यो अब प्लानिङहरूको भइरहेछ भने अब खोज्नु पऱ्यो अब बस्ने ठाउँ। अब चाहिँ ठ्याक्क चेक इन गर्ने बेला भएन, 3 बजीभन्दा त चेक इन गर्नु नदिने भने बिहान भने डबल पैसा तिर्नुपर्ने रे। र यो एरिया जहाँ चाहिँ भनौँ न बङ्गालीहरू अनि इन्डियनहरू होइन र अब तमिलहरू टन्नै भेटिन्छ भने लिटल इन्डिया चाहिँ अब यहाँबाट सुरु भयो कि यहीँ लिटल इन्डियाको यहाँ गेट यहाँबाट सुरु हुन्छ। फरेर पार्क प्री स्कुल भनेर यता छ भने यता चाहिँ डिएभी हिन्दी स्कुल भनेर छ, फेरि हिन्दी स्कुल अनि यहाँ हिन्दी पनि पढाइन्छ। र माथि हात्तीको दियोको होइन एउटा गेट जस्तो चाहिँ बनाउन खोजिएको छ, मुस्ताफा सिङ्गापुर 24 आवर भनेर यो मुस्ताफाको चाहिँ प्रमोसन बोर्ड राखिएको छ भने यहाँ पनि केही अब यो टेम्पोररी केही कार्यक्रम हुन थाले जस्तो छ है। र भने नि यहाँ पनि पाइयो कोमलास विलास भेजिटेरियन भनेर, भेजिटेरियन रेस्टुरेन्ट भनेर यहाँ भेजिटेरियन रेस्टुरेन्ट अब यो चाहिँ भनौँ न इन्डियनहरूले नै त हो भेजिटेरियन खानाहरू बेच्ने भनेको है। तर महँगो चाहिँ महँगो के यहाँ लास्टै भनिहाल्यो नि, होटल पनि महँगो, खाना पनि महँगो, बस चढ्न पनि महँगो। अब बसै भनौँ न, अब बस हाम्रो नेपालमा कलङ्कीबाट चक्रपथ पुरै राउन्ड हान्यो भने जम्मा 25 रुपियाँ हुन्छ। यहाँ जब 3 किलोमिटर, त्यो पनि यस्तो राम्रो बाटोमा, त्यो पनि $1, 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ। अब विचार गरौँ न, आफू ट्याक्सी चढ्यो भने कति पर्ला भने। ट्रेनमा बसभन्दा ट्रेन अलिकति महँगो होइन, अनि ट्रेनभन्दा कार त झन् कति महँगो महँगो नि, ट्याक्सी त कति महँगो महँगो ग्राब गऱ्यो भने। त्यही 3 किलोमिटर आउनुलाई लगभग 4-5 हजार पर्छ मलाई अहिले। त्यो सिङ्गापुर सानोतिनो पैसा लिएर आएर घुम्न सकिन्न, त्यही पनि घुम्ने के छ र यहाँ भने। अब आज भयो भोलि एक दिन किन्छु अनि पर्सि हिँडिन्छु इन्डोनेसियातिर। अनि लिटिल इन्डिया किन नहोस्, यहाँ एसबिआई ब्याङ्क पनि रहेछ यहाँ, एसबिआई सिङ्गापुर भनेर। हाम्रो नेपालमा नेपाल एसबिआई ब्याङ्क छ, यो इन्डियाको State Bank of India SBI bank भयो, यहाँ एसबिआई सिङ्गापुर भनेर रहेछ। अनि लिटिल इन्डिया त अनि हुने भइहाल्यो नि, न्यू ओल्ड भनेर यहाँभित्र पार्क होला।
A few moments later.
र यही होस्टेलमा आएर सुतिएको थियो है, 20:35 भइसक्यो, किनभने लो निन्द्रा लागिरहेको थियो। र यो होस्टेल खोजेर यहाँ आएर सुतिएको थियो। अब तल जाउँ। र यो seven wonders, there are no strangers, just a world of people we haven't met भनेर यहाँ चाहिँ नि जलन बेसर अप्पर प्रियो जुन छ नि, यिनीहरू चाहिँ नाम दिएको छ क्या। र जे होस् ठिक छ, $35मा चाहिँ नि एउटा डोम रुम पाइयो कि होइन। भित्र अब माथि लगभग 6 बेडको छ, अनि त्यसमा चाहिँ नि डिस्टर्ब गरिरहने नि कुरो भएन होइन। र जे होस् भनौँ न, अघि बिरयानी खाएर आएर अनि त्यसपछि यो खोजियो, ठ्याक्कै त्यहीँ पाइयो। अनि त्यसपछि मस्तले सुतेको, अहिले उठेछ, अब फेरि सुत्नुपर्छ। यसो यो नाइटको मार्केट यसो घुमाउनु एकछिन भनेर। र फेरि कार्डको युज गरेर यो बस चढिरहेको छ सेन्ट्रल सिङ्गापुर जानलाई भनौँ न। सेन्ट्रल सिङ्गापुर जुन सेन्ट्रल त यो लिटिल इन्डिया जुन सेन्ट्रलको एरिया त सबै पर्छ होइन, तर अझ सेन्ट्रलमा। र भनिहालेँ नि हजुरहरू, मैले यो भिडियोको सार्थक भनेकै सिङ्गापुर घुम्न आउँदाखेरि चाहिँ आउने बित्तिकै पहिला यो कार्ड बनाइहाल्नु होला। $5को यो कार्डको कस्ट लाग्छ होइन, तर यो भनौँ न 5-6 वर्षको भ्यालु हुन्छ क्या। यो 2030 सेप्टेम्बरसम्म भ्यालु छ भनेपछि 6 वर्ष अझै भ्यालु छ यो होइन। पछि आउनु नि काम लाग्छ, पछि अरू कोही साथीहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई दिन नि काम लाग्छ। र अनि $5 यसमा हुन्छ, पछि आफूले हाल्नु नै मिल्यो। तर धेरै सस्तो राइड र घुमाइ हुन्छ कि सिङ्गापुरमा। र भनौँ न कस्तो जमाना आयो है, न कन्डक्टर चाहिन्छ न केही चाहिन्छ, सही सिस्टम छ। र यहाँ हेर्नु न बसको टन्नै यहाँ डबल बस ट्रिपल बस रहन्छ भने सही छ सही। र भने नि यो मलेसियामा पनि यो सिस्टम थियो र यहाँ सिङ्गापुरमा त नहुने कुरै भएन होइन। मैले मलेसियाको भिडियो पनि बनाएको थिएँ होला। यो भनौँ न धेरै बेरसम्म यो भएन भने यसलाई दबाइदियो भने अनि अब रातो भयो हरियो भयो नि त होइन, त्यस्तो चाहिँ सिस्टम रहन्छ क्या। सिङ्गापुर त अब हेरौँ न यहाँ सिङ्गापुरको बिल्डिङहरू नाइटमा चाहिँ देखिन्छ क्या सिङ्गापुर, दिउँसो पनि देखिन्छ। यहाँ 24 घन्टा यहाँ मान्छे भनौँ न चुलाएर बस्ने त कामै छैन। यहीँ बसहरू टनाटन, पब्लिक ट्रान्सपोर्टेसन त कति चलेको छ कसले चलेको छ क्या। पब्लिक ट्रान्सपोर्टेसन भन्ने नि अब मैले मलेसियामा पनि पब्लिक ट्रान्सपोर्टेसनलाई नै प्रायोरिटी दिएर पब्लिक ट्रान्सपोर्टेसनको नै युज धेरै गरेको थिएँ होइन। अब त्यहाँ अलिक सस्तो छ ग्राब, यहाँ चाहिँ मैले ट्याक्सी लिएको छैन, तर ट्याक्सी आवश्यकतै पर्दैन क्या, किनभने हरेक सेकेन्ड सेकेन्डमा बस आइरहन्छ। गुगलमा सर्च गऱ्यो भने कहाँ जाने के जाने भनेर गर्ने बित्तिकै सबै रुट देखाइदिइहाल्छ गुगल म्यापले होइन। अनि यहाँ ट्याक्सीको आवश्यकतै छैन क्या। यस्तै भिभिआइपीहरूको लागि चाहिँ आवश्यकता छ, हामी जस्तो चाहिँ आवश्यक पर्दैन भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र अब टोइलेट जानु पऱ्यो क्या यहाँ, पब्लिक टोइलेट के गर्नु, यसो घाँसतिर छिर्यो भने नि क्यामेराले फेरि अनुहार चिनिहाल्छ। यहाँ त अनुहार चिन्ने बित्तिकै अनुहारबाटै अनि फेरि सबै रेकर्ड भइहाल्छ फेरि।
अनुहार नै स्क्यान गरिदिन्छ, अनुहार स्क्यान गरेपछि रेकर्ड भइहाल्यो। ल फेरि यो अब एमआरटीमा छिर्न लागेको छ र यो भिडियो स्पेसल भनेकै यहाँको सिस्टम, पब्लिक ट्रान्सपोर्टेसन र कार्ड युज गरेर कसरी हामीले सिङ्गापुरमा चाहिँ बस, पब्लिक ट्रान्सपोर्टेसन, यो बस र अनि एमआरटी नै इफेक्टिभ छ सिङ्गापुरमा, किनभने एमआरटी एउटा डाउन टाउन लाइनबाट जान्छ, एउटा अप चाहिँ माथिबाट जान्छ होइन। र यसैको युजको लागि नै मैले चाहिँ यो भिडियो खास बनाएको। हजुरहरूलाई एउटा भनौँ न यहाँ आएर पैसा खर्च हुन्छ यो हुन्छ भन्नको लागि धेरै ट्याक्सी चढेर खर्च गर्नुभन्दा र ब्यालेन्स कति छ भनेर पनि देखाउँछ। र यो तान्जोङ पगार टु ल्याभेन्डर भनेर होइन, मैले भने नि गुगलमा त्यो हालिसकेपछि त्यसले कुन स्टेसनबाट जाने, कुन स्टेसन कति नजिक छ, कुन स्टेसनबाट कुन स्टेसनमा ओर्लिने भनेर एभ्रिथिङ गुगलले भन्छ क्या। र यो चाहिँ भनौँ न प्यारिस रिस जान्छ, अर्को भनेको चाङ्गाई एयरपोर्ट जान्छ। चाङ्गाई एयरपोर्ट भनेको यहाँको इन्टरनेसनल एयरपोर्ट, जुन हामी एयरपोर्टबाट आयौँ भने चाहिँ सिङ्गापुर चाङ्गाई एयरपोर्टमा हामी आउँछौँ होइन। र चाङ्गाई एयरपोर्टमा झर्ने बित्तिकै यो एमआरटी युज गरेर अनि आफूलाई कहाँ आउन मन लाग्छ गुगलमा हेरेर सजिलैसँग ट्रेनमा आउन पनि सकिन्छ, बसमा आउन पनि सकिन्छ। स्टेसनको नेम चाहिँ यसरी राखिदिएको हुन्छ, तान्जोङ पगार भनेको हुन्छ। अब तान्जोङ पगार टु ल्याभेन्डर भनेको कहाँ छ त? ल्याभेन्डर यहाँ छ। तान्जोङ पगार टु ल्याभेन्डर यहाँ छ भनेपछि तान्जोङ पगार टु ल्याभेन्डर जाने चाहिँ यो हो के। जस्तै यो रुट बी र ए भन्ने हुन्छ, बीमा त्यहाँ त्यो छ भने यहाँ चाहिँ हरियो छ नि त, यहाँ हरियोलाई डिम लाइट गरिदिएको छ। अब तान्जोङ पगारबाट ल्याभेन्डर मेरो जहाँ जाने हो 9 मिनट लाग्छ र आउँदैछ। यो हेरिसकेपछि जस्तै यो टर्मिनलबाट यो चाहिँबाट कहाँ जान्छ, त्योबाट कहाँ जान्छ भनेको दुई ठाउँमा बोर्ड राखिदिएको हुन्छ कि। र यसरी हेरेर अनि आफ्नो गुगलमा जुन नाम दिएको छ त्यो नामलाई यहाँ हेर्ने। र ट्रेन आयो, अब यो ढोका खुल्छ अनि ट्रेनको ढोका नै खुल्छ र यो जुन यो चाहिँ भित्रको राखेको पनि खुल्छ। र ल्याभेन्डर स्टेसनमा झरियो। अब यहाँबाट माथि गएपछि जुन मेरो होस्टेल छ त्यो यसबाट नजिक छ क्या, त्यो आफ्नो होस्टेललाई चाहिने लोकेसनमा हालिसकेपछि त्यो अटोमेटिकली आइ नै हाल्छ होइन। एक्जिट हुनलाई फेरि भर्याङ चढ्नुपर्ने रहेछ। र अब यो कार्डको युज पनि त गर्नु पऱ्यो नि त। कति काटेछ? $1.30 काटेछ, भनेको 130 काटेछ। र यो मुख्य स्ट्रिट भनौँ न, यहाँ सेभेन वन्डर्स होस्टेल भन्ने रहेको छ। यो चाहिँ मेरो आफ्नो बस्ने होस्टेल भयो होइन। र सही छ, राम्रो छ, साइलेन्ट छ होइन। र यो चाहिँ चाइनिजहरूको, अनि यो भनौँ न अब यो मेन मुख्य सेन्ट्रल, अब यहाँ रमाइलो गर्ने 23:11 भइसक्यो, अरू ठाउँमा बन्द भइसक्यो, तर यो चाहिँ यहाँ चाहिँ पुरै पार्टी चलिरहेछ।